अहिले म सिमलादेखि हिँडेर टक्क यहाँ उल्लेरी ढाबाको तल ठुलढुङ्गा
Kailash Kuti and cottage.
Kailash Kuti and कटेजमा पुगेको छु, जो हाम्रो म्यानेजर भाइसँग, जो कि अनर नै हुनुहुन्छ, अनि उहाँसँग अहिले बसेर यहाँ चाहिँ छक्क मिट और उहाँ चाहिँ नि उहाँको रेस्टुरेन्टमा चाहिँ नि निकै मतलब मान्छेहरूको घुइँचो चाहिँ नि भइरहेको देख्छु मैले हमेसा, जो कि अहिले पनि थुप्रै गुरुङ मगर दाजुभाइ दिदीबहिनीहरू बाहुन छेत्री सबै लाइन लगाएर बसेर खाइरहेको अवस्था यहाँ चाहिँ नि अहिले म यहाँ आइपुगेँ।
Kuti and cottage. एकदम एकदम।
यसको साथसाथ अब यहाँ भाइको फेरि यता सामानहरू पनि टन्नै सजाएर राख्नुभएछ। अलिकति पछि आएको भए त यो बोतलहरू पनि खुलिन्थ्यो होला, अलिकति म चाहिँ अलि चाँडै आइपुगेँ। त्यस्तै गरी गरी फेरि त्यसको साथसाथ फेरि अब बाहिरबाट पनि भाइको एरियालाई कभर गरिदिएको यो Kailash Kuti cottage and lodge यो होइन, यो पुरा जङ्गल एरिया, यो नेसनल हाइवे एरिया। अरू यस्तो गरेर अहिले चाहिँ नि यहाँ चाहिँ नि ठिकठाकसँग आइपुगेका छौँ र हाम्रो पुरै कामहरू पनि राम्रोसँग भइरहेको छ, आफ्नो भिजिट पनि त्यही किसिमले भइरहेको छ। र यस्तै गरी यो ठाउँ चाहिँ नि काफी फेमस छ। राति त यहाँ बाघ पनि निक्लिन्छ नि। अरू मेरो गाडी पनि यहाँ ठिकठाक छ। ड्राइभ गर्दै गर्दै सिमलादेखि अहिले यहाँसम्म आइपुग्यौँ। र भाइको यहाँ चाहिँ नि खानापिना पनि यस्तो टेस्टी बन्छ। मेरो
तल स्विमिङ पनि छ, त्यताबाट देखाउनु मिल्छ।
यहाँ स्विमिङ पुल पनि छ अझै भाइको यहाँ। यो यहाँको मेनुको जो फोटो यस्तो टाइपको। अब यहाँ तल स्विमिङ पुल पनि छ भाइको। मेरो कुछ इष्टमित्रहरू आएर यहाँ चाहिँ नि टक्क यसरी तलबाट गएर यहाँ तल स्विमिङ पुल छन्। ल हेर्नु स्विमिङ पुल यो देख्नुभएको छ। यहाँ आएर स्विमिङ पुलमा पौडी खेलेर जानुभएको थियो मेरो इष्टमित्रहरू। उहाँहरूले भन्नुभएको थियो कि यहाँ यस्तो यस्तो छ भनेर। यो स्विमिङ पुल यस्तो किसिमले बहुत राम्रोसँग यहाँ आफ्नो भनौँ न भाइले चाहिँ नि फेसिलिटी चाहिँ नि दिनुभएको छ भनौँ पब्लिकको लागि। Okay bye, thank you.